हेलो गाइज, नमस्ते सबैजनालाई स्वागत छ मेरो यो न्यू एन्ड लेटेस्ट भिडियोमा। आजको भिडियोमा सबैजनालाई स्वागत छ। सबैजनाले देख्न सक्नुहुन्छ यो चाहिँ लामचरको अहिलेको फिलहाल अवस्था, पानी धेरै दिनको वर्षापछिको वेदर होइन, एकदम चकमक्क दामी सेतो बादलहरू लागेर अनि जङ्गलका बोट बिरुवाहरू लगायत सबै बोट बिरुवाहरू एकदम हरिया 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 परिया भएर एकदम सुन्दर देखिरहेको छ। देख्न सक्नुहुन्छ यस्तो मौसम छ कि कुरै नगरौँ। अनि म चाहिँ आज हजुरहरूलाई यसो बर्खाको होइन नजारा देखाऊँ, विदेशतिर भएको दाजुभाइहरूलाई यसो गाउँतिरको हाम्रो लामचर कस्तो छ त अवस्था भनेर देखाऊँ भनेर म चाहिँ ट्याक्क आएको थिएँ यतातिर। त्यहाँ चाहिँ स्कुटी सिक्दै हुनुहुन्छ। लामचरको अवस्था चाहिँ अहिले यस्तो छ, यस्तो छ गाइज है। लामचर भन्ने हाम्रो फुटबल ग्राउन्ड यो जो कि यो पश्चिम क्षेत्रमा एकदम लोकप्रिय थियो कुनै बेलामा। अहिले चाहिँ लामचर भन्ने कहाँ हो कोहीले थाहा पाउनुहुन्न, किनभने यहाँको अवस्था लगभग 2-4 वर्ष भयो यहाँ गेम सेम फुटबल सुटबल भएको छैन, केही भएको छैन। खासमा यो चाहिँ फुटबलै गराउनु रङ्गशाला बनाउने भनेर यहाँ चाहिँ बजेट सजेटको भइसकेको थियो, कार्यान्वयन सुरु भइसकेको थियो। फेरि बिचमा लथालिङ्ग भतालिङ्ग भएर यहाँ चाहिँ गेम पनि छैन, ग्राउन्ड पनि छैन, सबै खतम भइसक्यो। अनि त्यसकारण चाहिँ लामचरको नाम अहिले कतै पनि आउने गर्दैन। सानो सानो गेमहरू सबै स्कुलको ग्राउन्ड दाहापुरैमा हुन्छ। अनि यहाँ चाहिँ गेम सेम धेरै भयो नभएको। अनि त्यही पनि यहाँ गेम सेम नभए मान्छे नभए पनि नेचुरल ब्युटी भन्ने कुरा हुन्छ नि त, त्यो चाहिँ कुटकुटके भरभरके छ, जो कि देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, टक्क लाएर ड्राई पिकनिक गर्ने ठाउँ जस्तो छ कि। टक्क लाएर टेन्ट लायो बस्यो मस्त लाएर यस्तो मौसम हेर्दै होइन। सो हजुरहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ पिकनिकको लागि चाहिँ टिकट ल्याउनु पर्ने हुन्छ, जो टिकट मैले सेल गरिरहेको छु। सो नम्बर सम्बर कसैलाई चाहियो भने, पिकनिकको लागि केही चाहियो भने यसो मलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्नको लागि मसँग कन्ट्याक्टमा हुनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्, अनि म चाहिँ तपाईँहरूलाई त्यो गरिहाल्छु। ल ठिक छ, हवस् त धन्यवाद, बाई बाई।